होसियार होसियार, विदेशी दलाल होसियार, होसियार होसियार, विदेशी दलाल होसियार, होसियार होसियार। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राजा ल्याऊ, देश बचाऊ, राजा ल्याऊ, देश बचाऊ, राजा ल्याऊ, देश बचाऊ, राजा ल्याऊ, देश बचाऊ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। नारायण हिटी खाली गर, खाली गर, खाली गर। नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछ। इतिहास हाम्रो ताजै छन्, हाम्रो राजै छन्। इतिहास हाम्रो ताजै छन्, हाम्रो राजै छन्। इतिहास हाम्रो ताजै छन्, हाम्रो राजै छन्। बेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ। बेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, ले जनता खुकुरीले, ले जनता खुकुरीले, गणतन्त्रलाई झक्काइदिए। राष्ट्रवादी होसियार, होसियार होसियार, छोटे राजा होसियार, होसियार होसियार, छोटे राजा होसियार, होसियार होसियार, विदेशी दलाल होसियार, होसियार होसियार, विदेशी दलाल होसियार, होसियार होसियार। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राजा ल्याऊ, देश बचाऊ, राजा ल्याऊ, देश बचाऊ, राजा ल्याऊ, देश बचाऊ, राजा ल्याऊ, देश बचाऊ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। नारायण हिटी खाली गर, खाली गर, खाली गर। नारायण हिटी खाली गर, हाम्रो राजा आउँदैछ। इतिहास हाम्रो ताजै छन्, हाम्रो राजै छन्। इतिहास हाम्रो ताजै छन्, हाम्रो राजै छन्। इतिहास हाम्रो ताजै छन्, हाम्रो राजै छन्। बेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ। बेची काली हल्ला छ, राजा ल्याउने सल्लाह छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।
को आजको आन्दोलनको उद्देश्य के हो?
आजको आन्दोलनको उद्देश्य हामीले फेरि यो जनजागरणकै कार्यक्रम हो भन्ने बुझ्नु पर्ला पहिलो त। दोस्रो कुरा, हामी निरन्तर हाम्रो कार्यक्रमहरू भइरहेको र यसैको एउटा निरन्तरता हो र यसलाई चाहिँ फेरि आज पनि हामी माइतीघर मण्डला हुँदै बानेश्वरमा गएर हाम्रो कार्यक्रम सम्पन्न गर्ने हाम्रो उद्देश्य छ। नेपाली जनतालाई जागृत गर्ने कार्यक्रम हो। यही विषयलाई।
हस्, के आउनुभयो?
आज हाम्रो र्याली छ। हाम्रो चाहिँ 47 सालको 2047 सालको जुन संविधान छ त्यसलाई चाहिँ निरन्तरता दिएर चाहिँ यो अहिलेको जुन संविधान छ जो 62 सालको यसलाई चाहिँ हटाएर
के का लागि, किन? होइन, 72को संविधान र 47को संविधानको भिन्नता के?
47को जुन भिन्नता के भनेदेखि 47 सालमा चाहिँ हामी राजा, जनता र चाहिँ जुन यो चाहिँ गण नेता जुन पार्टी यिनीहरू सबै समेटेर चाहिँ हाम्रो चाहिँ हिन्दू सहितको चाहिँ एउटा चाहिँ बलियो राष्ट्र थियो त्यो बेलामा, होइन? र तर अहिले चाहिँ हाम्रो हिन्दू राष्ट्र समाप्त गरेर गणतन्त्र चाहिँ लागू गरेको छ, राजसंस्थालाई चाहिँ
त्यही भएर तपाईँहरू माग्दै हुनुहुन्छ 47को संविधान। हस्, धन्यवाद।
47 साल चाहिँ हामीले चाहिँ त्यो फेरि उल्टाउने हिसाबले जुन हाम्रो पहिलाको परिस्थिति थियो त्यही अनुसारले चाहिँ सबैजना मिलेर जाऊँ, कसैसँग चाहिँ बैरी नहौँ, विदेशीको चाहिँ चलखेलमा चाहिँ देशलाई चाहिँ बर्बाद नबनाऊँ भनेर चाहिँ यो हिजो जुन काङ्ग्रेस एमाले चाहिँ सहमतिमै जुन 2047 सालको चाहिँ संविधान लागू गरेका थिए, त्यसैमा चाहिँ हामी एउटा नेपाली एक ढिक्का भएर रहेका थियौँ। त्यसै गरी हामी चाहिँ रहौँ भन्ने चाहिँ हाम्रो धारणा हो र त्यही भएर हामी 2047 सालको चाहिँ जुन संविधान छ त्यसलाई नै निरन्तरता दिएर चाहिँ हामी आफ्नै देशमा चाहिँ आफ्नै देशको चाहिँ माटोमा चाहिँ हामी आफ्नै स्वेच्छाले आफ्नै।
हस्, धन्यवाद। माताजी, तपाईँ आज के का लागि आउनुभयो यहाँ?
हजुर, अब हामी यो अब हिन्दू राष्ट्र फर्काउनेको लागि आएको।
अनि 47को संविधान मागिरहनु भएको छ, अनि बागमतीमा धेरै पानी बगिसक्यो नि।
47को संविधान भनेकै हाम्रो हिन्दू राष्ट्र र राजसंस्था फर्काउने हजुर।
कसरी हुन्छ त्यो?
अब सबै त्यही भित्र अटिएर सबै हामी सबै मिलेर त्यही भित्र अटिएर निस्किन्छ।
अनि बागमतीमा त धेरै पानी बगिसक्यो, फर्कन्छ खोला?
निस्किने नै 41 साल 47। अब के अरे 12 वर्षमा रानी आइमाईको पनि बत्ती बल्छ अरे, 12 वर्षमा खोला फर्किन्छ।
त्यो एकल महिलालाई उदाहरण दिएर देशको राजनीति कुरा गर्न पाइन्छ?
होइन, यो राजनीति होइन हजुर, यो भएकै कुरा गरे हो।
हस्। कार्यक्रम उद्देश्य के हो?
आजको कार्यक्रमको उद्देश्य चाहिँ हामीले धेरै लामो समयदेखि यो गणतन्त्र यो राज्यको लागि, यो राष्ट्रको लागि अनुपयुक्त छ भनेर हामी भनिरहेका थियौँ। तर जबरजस्ती विदेशीहरूको परिचालनमा, इसारामा चाहिँ यो गणतन्त्र ल्याइयो। गणतन्त्र आएपछि देशमा अशान्ति फैलियो, अस्थिरता बढ्यो, अनिश्चितता बढ्यो, देशको इकोनोमी पनि त्यस्तै किसिमले गन्डगोल भएर गएको छ। जनता झन्झन गरिब भएर गए, भएर गए।
जस्तो आज तपाईँ संलग्न रहेको राष्ट्रिय जनआन्दोलनको जुन छ नागरिक आन्दोलन, त्यसका एउटा संयोजक डाक्टर सुरेन्द्र भण्डारीले त असहमति गरेर उहाँले ट्विट नै गर्नु भएको छ, तपाईँ के भन्नुहुन्छ यसलाई चाहिँ?
त्यही त, उहाँसँग मेरो धेरै लामो समयदेखि चाहिँ हामीहरूले सँगसँगै यो राष्ट्रिय आन्दोलन चलाएर आइरहेका हौँ। तर अकस्मात उहाँले चाहिँ अस्ति चाहिँ केही लेख्नुभयो भन्ने कुरा त आयो, त्यसरी लेख्न हुन्थेन। यदि उहाँलाई यो राष्ट्रको, नेपाली जनताको जो मुद्दा लिएर हामी उठिरहेका थियौँ, त्यो मुद्दालाई साझा बनाउने प्रक्रियामा उहाँले भाग लिएको भए राम्रो हुन्थ्यो।
जसरी 47को संविधान यसरी आउँछ?
होइन, हामीले के भनेको हो भने हामीले त जहिले पनि गणतन्त्रको विरुद्धमा, तपाईँको सङ्घीयताको विरुद्धमा र धर्मनिरपेक्षताको विरुद्धमा हामीले चाहिँ साझा एजेन्डा बनाउँदै आएको हौँ। र यो सिलसिलामा यो 2047 सालको संविधान चाहिँ हाम्रो र यो सत्ताधारीहरूको बिचमा एउटा मिलनबिन्दु हुनसक्छ। कम्युनिस्ट पार्टी, सबै पार्टीहरू जति पनि छन् त्यो सबै पार्टीहरूको चाहिँ एउटा मिलनबिन्दु हुनसक्छ भनेर हामीले एउटा सदाशयता राखेर एउटा राष्ट्रिय मेलमिलापको लागि यो एजेन्डा अगाडि सारेका हौँ।
हस्, धन्यवाद।